भक्तिरेवैनं नयति, भक्तिरेवैनं गमयति, भक्तिरेवैनं प्रापयति, भक्तिवशः पुरुषः भक्तिरेव भूयसी इति श्रुतिः। श्रुतिले के बताउँछ भन्दा कि केवल भक्तिले नै लान्छ, भक्तिरेवैनं तारयति, भक्तिले मात्र तार्दछ, भक्तिले नै भगवानमा पुर्याउँछ। र त्यो परमपुरुष परब्रह्म परमात्मा भक्तिकै वशमा छ हो। र के गरिदिनुपर्छ जीवले भने त्यो भगवानसँग प्रेम गरिदिनुपर्छ। प्रेम गर्नका लागि डिग्री केही पनि चाहिँदैन भन्यो नि, समाजमा पनि देखिन्छ नि हो, अलग अलग भिन्न भिन्न अवस्थाका व्यक्तिमा प्रेम भएको हुन्छ। यद्यपि त्यो पूर्ण प्रेम होइन, तर माया हुँदाखेरि पनि एक अर्काप्रति झुकाव आकर्षण हुँदा पनि त्यहाँ कुनै इन्टरभ्यूहरू हुँदैन। त्यो आकर्षण के हुन्छ? सहज हुन्छ। सर्टिफिकेट हेरेर आकर्षण हुन्छ, स्वाभाविक हुन्छ। हो त्यस्तै परब्रह्म परमात्मामा चाहिँ स्वाभाविक आकर्षणको नाम के हो? के हो? भक्ति हो।